नमस्कार, म शिव विक, गोदावरी नगरपालिका वार्ड नम्बर 11। अहिले गठबन्धनको तर्फबाट एकीकृत समाजवादीको वार्ड नम्बर 11 को वडा अध्यक्षको उम्मेदवार। म अहिले दोहोरिएर उम्मेदवार बन्दैछु। हिजो हामीले 5 वर्ष कार्यकालमा थुप्रै कामहरू गरेका छौँ। पहिलो कुरा त ती अधुरा कामहरूलाई पुरा गर्नु छ। जस्तै हामीले सुरुवात गरेको चाक्लाखालाको पुल अब सम्पन्न हुने क्रममा छ। त्यसै गरेर यो मूल बाटो चौकी डाँडा फल्टुने सडक छ। यो फल्टुने सडकको हामीले बान्द्रेखालसम्म अहिले टेन्डर गराएका छौँ। त्योभन्दा माथि फल्टुनेसम्म पुर्याउने योजना जो छ, यो योजना पुरा गर्नको लागि भयो। अनि त्यसै गरेर हाम्रा अहिलेको मेरो मुख्य मुद्दा र एजेन्डा के हो भने युवा स्वरोजगार र शिक्षामा सुधार। शिक्षामा सुधार र युवा स्वरोजगार जुन छ, यसलाई हामीले घर घरमा बाटो पुर्यायौँ, घर घरमा खानेपानी। गोदावरी नगरपालिका वार्ड नम्बर 11 प्रत्येकको घर घरमा खानेपानी पुगेको वडा 11 मात्रै हो गोदावरी नगरपालिकामा। अब यसलाई घर घरमा खानेपानी र बिजुली छ, त्यसको बिजुलीको बिल तिर्न र खानेपानीको बिल तिर्नलाई आय स्रोत प्रत्येकको घरमा छैन। त्यसो भएको कारणले गर्दाखेरि अबको हाम्रो मुद्दा भनेको युवा स्वरोजगार, प्रत्येक घरमा युवा उद्यमी, युवा स्वरोजगार बनाउने हाम्रो लक्ष्य छ। त्यसो भएको कारणले गर्दाखेरि मेरो फेरि पनि यो मुद्दालाई अब आर्थिक समृद्धिको मुद्दालाई अगाडि बढाउनुको लागि युवा स्वरोजगार वैदेशिकमा विदेशमा पलायन हुने प्राय हाम्रोमा भारतमा जाने चलन छ। त्यो भारतमा जाने युवा भाइ बहिनीहरूलाई रोकेर स्वदेशमै केही उत्पादनसँग जोड्नुको लागि चाहिँ हाम्रो मुख्यतया हो। दोस्रो कुरा, अब यो शिक्षामा हामीले व्यापक सुधार गर्न जरुरी छ। पहिलाको जुन शिक्षा प्रणाली छ, शिक्षाको जुन विकास छ, यसले यो गतिले गर्दाखेरि हाम्रा विद्यार्थीहरू अध्ययनशील र के भन्छ यथार्थ कुरा जान्ने बुझ्ने भएनन्। त्यसो भएको कारणले गर्दाखेरि अब शिक्षामा व्यापक सुधार गर्नु छ, आमूल परिवर्तन गर्नु छ। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो वडामा रहेका 6वटा विद्यालयलाई यहाँका निजी संस्थागत विद्यालयभन्दा अब्बल र राम्रो र अब हामीले बोर्डिङ पढाउनु पर्दैन, अब गुणस्तरीय शिक्षाको लागि अन्य धाउनु पर्दैन, यी सरकारी स्कुल नै काफी छन्, सरकारी स्कुलमा राम्रो शिक्षा दिन्छ भन्ने प्रत्याभूति जनतालाई दिलाउन र गुणस्तरीय शिक्षा हाम्रा नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा दिनुको लागि हामी फेरि पनि दोहोरिएर उम्मेदवार बनेका छौँ। र यहाँका थुप्रै विकास निर्माणका कामहरू हामीले सुरुवात गऱ्यौँ। तिनलाई अब ती विकास निर्माणका कामहरू जति पनि गरेका छौँ, यी विकास निर्माणका कामहरूलाई टुङ्गोमा पुर्याउने र व्यवस्थित तरिकाले जुन बाटाहरू छन् भने, सडक पुलहरू छन् भने यीलाई इन्डोमा पुर्याउने र यिनीहरूलाई कालोपत्रे गर्ने, सम्पूर्ण जनतालाई घर घरमा स्वरोजगारको व्यवस्था गर्नको लागि मेरो फेरि पनि उम्मेदवारी हो। मैले घोषणापत्रमा उल्लेख गरेका 100% काम पुरा गरेको छु। मैले आफैले सोचेको थिएन कि यति काम गर्न सकिन्छ, वडा अध्यक्ष भएर यति काम गर्न सकिन्छ, मैले आफैले सोचेको थिएन। त्योभन्दा बढी नै उपलब्धि भएको छ। मैले गर्न नसकेको एउटा काम हो जो मेरो लेभलमा थिएन। त्यो काम चाहिँ सङ्घीय सरकारले मात्रै गर्न सक्छ। यो कैलाली कञ्चनपुरको सीमा हो। त्यसको लागि पनि मैले आफ्नो तर्फबाट बनाउने डकुमेन्ट, त्यो नक्सा कटाउनेदेखि लिएर सबै गरिसकेको छु। तर सङ्घीय सरकारको मन्त्री स्तरको निर्णय चाहिन्छ। त्यो निर्णय मात्रै नभएको कारणले गर्दाखेरि हाम्रो कैलाली कञ्चनपुरको सीमामा वन छ। त्यो वनमा हाम्रो यहाँका जनतालाई त्यति सहज आवत जावत छैन र सहज त्यहाँको वन पैदावार पाइरहेका छैनन्। त्यो मात्रै मैले गर्न नसकेको हो। त्यो फेरि मेरो लेभलले पनि हुँदैन। त्यो मैले गर्ने खालि पहल गर्ने काम मात्रै हो। मैले पहल गरेको छु। तर बाँकी कुराहरू हामीले भनेको र हाम्रो घोषणापत्रमा भएको सबै काम पुरा भएको छ। खानेपानी इनफ छ, सबैको घर घरमा धारा छ, सडक सञ्जाल प्रत्येकको घरमा पुगेको छ। युवा स्वरोजगार हाम्रो थोरैजनालाई गर्छु भनेका थियौँ। मैले त्यो बेलाको लक्ष्य भनेको मेरो 30 जना हो। हामीले चाहिँ अहिले 45-46 जना नै युवाहरूलाई स्वरोजगार बनाएका छौँ। अबको लक्ष्य 300 हो। अबको लक्ष्य 5 वर्ष कार्यकालमा हामी 300 युवाहरूलाई यो वडामै स्वरोजगार बनाउँछौँ भन्ने लक्ष्य हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले अघिल्लो घोषणापत्रमा भनेका कुराहरू सबै पुरा भएका छन्। एम्बुलेन्स हामीले यहाँ ल्याएका छौँ। स्वास्थ्यमा, शिक्षामा प्रत्येक स्कुललाई भवनदेखि लिएर गुणस्तरीय शिक्षाको लागि हामीले पहल गरेका छौँ। इङ्ग्लिस मिडियमबाट पढाउनु पनि हामीले कृष्ण आधारभूत विद्यालयबाट सुरु गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो घोषणापत्रमा भएका कुराहरू 100% पुरा गरेका छौँ। वडा अध्यक्षलाई अब यो पूर्ण रूपमा जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ, यो ऐनमा भएको व्यवस्था चाहिँ एउटा छ, हामीले पाएको अधिकार अर्को छ। यसमा चाहिँ व्यवस्थामा के भन्छ भने हाम्रो यहाँ चाहिँ खातापाता सञ्चालन सहितको अधिकार हो, तर हामीले अहिलेसम्म त्यो खातापाताको त परै जाओस्, यहाँ चाहिँ आर्थिक कारोबार हामी कुनै पनि गर्दैनौँ, त्यो छ। अर्को कुरा यहाँको जनतालाई हामीले कोही सानोतिनो मार्गमा पऱ्यो भने पनि हामीले खल्तीबाट दिनुपर्ने स्थिति छ। यहाँको जनतालाई हामीले सोझै कम्तीमा मानौँ कोही बिरामी भयो, अशक्त भयो, त्यसलाई चाहिँ धनगढी पुर्याउनसम्मको लागि पनि मैले खल्तीबाट दिएँ त पुग्यो, होइन भने हामीले सरकारी स्रोतबाट दिन नमिल्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि यो अधिकारहरू, थुप्रै अधिकारहरू थप्न जरुरी छ। जो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नगरपालिकाको पनि जग भनेको वडा हो। वडाबाट सिफारिस भएर मात्रै सबै काम हुने भएका कारणले गर्दाखेरि यहाँ चाहिँ अधिकार पनि थप्नुपर्छ। यहाँ जिम्मेवारी चाहिँ थपियो, जिम्मेवारी थुप्रै छ, तर अधिकार चाहिँ कम छ। यसलाई अधिकार थपेर यो वडालाई अझै अधिकार सम्पन्न वडा बनायो भने प्रत्येक गाउँ र प्रत्येक ठाउँ विकास हुन्छ। र बजेटको दृष्टिकोणले पनि हामीले सक्ने वडा अध्यक्षले चाहिँ यताउताबाट मागेर काम गर्न सक्छ। जस्तै मैले सङ्घीय सरकारबाट मागेँ, प्रदेश सरकारबाट मागेँ, मैले त गर्न सकेँ, तर अरू वडामा त त्यस्तो नहोला नि त। सबै साथीहरू चाहिँ त्यसको कोअर्डिनेसन गर्न नसक्ने पनि हुनसक्छ अरू वडा। त्यसो भएको कारणले गर्दाखेरि अब यो विकासलाई सँगै क्रममा दौडाउनको लागि चाहिँ हामी सम्पूर्ण साथीहरू चाहिँ लाई अधिकार भइदियो भने सबैले समान किसिमको बजेटको व्यवस्था भयो भने त सबै वडा बन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अलि बोल्ने र कोअर्डिनेसन गर्न सक्ने वडा अध्यक्षले अलि बढी गर्ने, यदि बोल्ने र कोअर्डिनेसन गर्न सक्ने क्षमता छैन भने कम गर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अझै अधिकार थप्नुपर्छ। अब म एउटा पिछडिएको, अहिले पनि यहाँ साथीहरूले जातीय नारासहित अपशब्द प्रयोग गरेर मलाई नै अहिले चुनाव प्रचारको माध्यम के हो भने मलाई नै अपशब्द प्रयोग गरेर तथा नाम गाली गरेर केही साथीहरूले चाहिँ त्यो प्रचार गरिरहेका छन्। अहिले पनि त्यो छ। र हामीले जातीय रूपमा यहाँ चाहिँ जुन विभेद छ त्यो विभेदलाई निर्मूल पार्न खोजेको, हामीले चाहिँ अरू गर्न खोजेको होइन। तर पनि मैले 2-3 चरणमा के गरेँ, जातीय पछाडि परेको समुदायलाई भन्दा हाम्रो पहिलो कुरा चाहिँ शिक्षा हो भन्ने मलाई लागेको थियो। शिक्षा भनेको पढेर मात्रै हुँदैन, त्यसलाई चाहिँ कानुनका दफाहरू के छन् त। छुवाछुत कसुर सजाय ऐन 2068 प्रत्येकको घर घरमा पुर्याएको छु। किनभने यो अशिक्षाले त हो कि त भन्ने लाग्यो। त्यो भएर छुवाछुत कसुर सजाय ऐन 2068 प्रत्येकको घर घरमा हामीले पुर्याएका छौँ। त्यो किन पुर्यायौँ भन्दा त्यसमा ऐनमा भएका व्यवस्था पढ्छन्, त्यसपछि अलिकति मान्छे हिचकिचाहट हुन्छ। त्यो हिचकिचाहट भयो भने भोलि चाहिँ कानुनको दायरामा जानु पर्दैन, सचेत हुन्छन् मान्छे भनेर गऱ्यौँ। अर्को कुरा जनचेतनामूलक कार्यक्रमहरू हामीले सबै ठाउँमा गऱ्यौँ। र अर्को कुरा के हो भने यो पछाडि परेको समुदायलाई कम्तीमा अगाडि ल्याउनुको लागि धेरै ठाउँमा सहभागिता र दलित समुदायका व्यक्तिहरूलाई सबै ठाउँमा सहभागिता हामीले अरू वडाका भन्दा हामीले नै सहभागिता बढी बढाएका छौँ। त्यसो भएका कारणले गर्दाखेरि हाम्रो सहभागिता र के भन्छ अधिकारको क्षेत्रमा कसरी उहाँहरूलाई अगाडि ल्याउने भन्ने विषय र जनचेतना भने दलित समुदायलाई मात्रै होइन, फेरि यो चाहिँ गैर दलित समुदायलाई, अन्य समुदायलाई पनि हो। त्यसो भएको कारणले हाम्रो इच्छा र चाहना भनेको दलित समुदाय पनि हक अधिकारको सुनिश्चितताको लागि अगाडि बढाउनुपर्छ। उहाँहरूको हक अधिकार र अधिकार जे छ, छुवाछुत कसुर सजाय ऐन 2068 जे व्यवस्था छ त्यो व्यवस्था कडाइका साथ लागू हुनुपर्छ भन्ने मूल्य मान्यताका साथ हामी हाम्रो वडामा चाहिँ अहिले गठबन्धन भएको भनेको माओवादी र समाजवादी, एकीकृत समाजवादी र माओवादी दुईवटा पार्टीको मात्रै गठबन्धन छ। अब काङ्ग्रेसको नाम मात्रै गठबन्धन उहाँहरूको छुट्टै स्वतन्त्र छ र काङ्ग्रेसको एकजना मान्छे पनि हामीसँग छैन। सबै चाहिँ अब काङ्ग्रेसको छुट्टै अब उहाँहरूले गठबन्धन गरेर जानुभएको छ, के अरे स्वतन्त्र भनेर जानुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि गठबन्धन हाम्रो माओवादीको र हाम्रो मात्रै हो। अब मेयरमा हाम्रो समर्थन अब अहिलेसम्म चाहिँ रुखलाई नै भनेर हामीले प्रचार गरिराखेका छौँ, तर पनि त्यो परिस्थिति चेन्ज हुने अवस्था छ। किन चेन्ज हुँदैछ भन्दा उहाँहरूले हाम्रो लागि भोट माग्नुहुन्न अनि हामीले मात्रै किन माग्ने भन्ने चाहिँ अब यो हाम्रा कार्यकर्ताहरूमा पनि त्यो परेको छ। हो, उपप्रमुख हाम्रो छ, हामीले उपप्रमुख पनि अहिलेसम्म मागिराखेको, मेयर पनि उपमेयर पनि दुइटै हामीले मागिराखेको अवस्था हो। तर अब यो भोलि चाहिँ चेन्ज हुन सक्ने स्थिति देखिन्छ, किनभने उनीहरूको कार्यकर्ता एकजना पनि आउँदैन, एकजना पनि नआएपछि हाम्रो कार्यकर्तामा आक्रोश छ। कम्तीमा आएर उहाँहरूले पनि त कम्तीमा त्यो सिकाइदिनु पऱ्यो, उहाँहरूले काङ्ग्रेसलाई मात्रै भए पनि सिकाइदिनु पऱ्यो नि त, उहाँहरूले मेयर साहबलाई भोट मागिदिनु पऱ्यो। तर उहाँका साथीहरूले चाहिँ छुट्टै निर्णय गर्ने अनि हामीले मात्रै कसरी गर्ने भन्ने चाहिँ छ साथीहरूमा, त्यो पनि व्यवस्था। म जित्नेमा ढुक्क छु। जित्नेमा पहिलो कुरा सङ्गठन, दोस्रो कुरा चाहिँ मैले 5 वर्ष कार्यकालमा जुन काम गरेँ सबै जनतासँग परिचित हुने मौका पाएको छु र सबैले यहाँको सबैभन्दा ठुलो माग भनेको खानेपानी हो। खानेपानी प्रत्येकको घर घरमा पुर्याएको छु र सडक सञ्जाल, हाम्रो वडामा सडक सञ्जाल छँदै थिएन। यो गाई गोरु हिँड्ने गुहान भन्थे यहाँ, त्योभन्दा बाहेक सडक सञ्जाल छँदै थिएन। पूर्ण रूपमा प्रत्येकको टोल टोलमा घर घरमा सडक पुर्याएको छु। त्यसो भएका कारणले गर्दाखेरि हाम्रो जित्ने सम्भावना 100मा 100 हाम्रै नै हो।